पाउनुहुन्छ। बाटो अलिक डेन्जर भएको हुनाले कृपया गरेर चाहिँ सुरक्षितसँगले ड्राइभ गरेर आउनु होला भन्न चाहन्छु। म चाहिँ बाटो पनि डेन्जर छ। माई मेलाको मेलामा आउनुहुने सबै अब आत्तिएर स्पिडमा नहिँड्नु होला भन्न चाहन्छु। म चाहिँ हेर्न सक्नुहुन्छ बाटो यस्तो मात्र होइन, मैले त कुन कहाँसम्मको बाटो बिग्रेको छ। म त गाडी सबै देखाउन सक्छु, देख्न सक्नुहुन्छ। त्यसै सिङ्गल हिँड्न पनि अहिले कठिन छ बाटो चाहिँ। भएको हुनाले कसै अवस्था पनि अलिअलि खेल्नु बाटो आउनु त हिँड्दा पनि गाडी धेरै नै
बजार आयो भनेर सबैजना खुसी हुने होइन। अब यहाँदेखि उता गयो भने चाहिँ यहाँ पर्यटन कडामा झर्छ। अनि यहाँदेखि यता चाहिँ म चाहिँ फर्किहालेँ। यतादेखि चाहिँ ठ्याक्कै चिनासुरी काजीमा नभई धनकुटा पनि जान्छ। अनि धनकुटादेखि पनि जान्छ, यता अर्यालु पनि जान्छ। अनि म चाहिँ यताबाट परानी जाने बाटो चाहिँ लागेको छु। हेर्न सक्नुहुन्छ बाटोहरू कस्तो घाँस छ। यहाँ चाहिँ अलिअलि बाटो छ यहाँदेखि जान चाहिँ। अब यो पिच के अरे अब सबै पनि चाहिँ पिचहरू गर्नु हुँदैन होइन। तपाईँ अब हिँडेर आउनु होला, चाहिँ नगर्नु होला, हुनसक्छ। यसरी आरामदायक यस्तो दामी जङ्गल चाहिँ तराई घाटको हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यसरी यस्तो छ बाटो चाहिँ राम्रो छ। यहाँदेखि तल त अब पाइन्छ, अलिक केही मात्रामा सहज हुन्छ र पनि अब केही मात्र स्पिड भयो भने हेर्दा हुन्छ। यस्तो छ छेउछेउमै निस्किन्छ हौ गाडी त। यहाँ चाहिँ यहाँको छ राम्रो टर्निङै खस्ने गाह्रो हुन्छ। यहाँ चाहिँ अलिक ढुङ्गा छ, यो जग्गा छ, जङ्गलहरू पनि छ पुरै। यो दुईवटा टर्निङ चाहिँ अलिक डेन्जर लाग्छ क्या मलाई। हेर्न सक्नुहुन्छ जान्छ क्या गाडी नै यता छेउमा निस्किरहेको हुन्छ जहिले पनि। यहाँ चाहिँ गाडी अवस्थामा भयो भने यहाँ आइहाल्यो भने त ठोकिने ठुलो चान्स छ। अब टोटो जाँदो रहेछ यहाँ चाहिँ तल चाहिँ, यस्तो बिचमा आउँदो रहेछ। अनि हेर्न सक्नुहुन्छ, बिस्तारै ड्राइभ गर्नु होला। नौलो बजार घरमा आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म प्लास्टिक सुझाव राख्न चाहन्छु। अगाडि टर्नमा देख्न सक्नुहुन्छ, यस्तो बाटो छ। ल यहाँदेखि तलतिर अलिकति राम्रो छ, ठाउँ ठाउँमा त्यसरी बिग्रेको छ होइन। तपाईँहरूलाई मानिसहरू धेरै हुन्छ। यहाँ पनि अब यस्तै स्पिडमा आउनु होला। यहाँ पनि यहाँदेखि माथि छ। यहाँनिर चाहिँ स्पिडमा जे पनि हुन सक्ने सक्नुहुन्छ। राम्रो चाहिँ सक्नुहुन्छ। ओहो यसरी ठिक्क त्यतापट्टि आउँछ र त लड्ने ठुलो चान्स हुन्छ। गाडी टर्निङमा रहन्छ यहाँ त। मिस्टेक भयो भने गइन्छ हौ सिधै तल घामतिर स्वात्तै। वनघरतिर त अनि त नजाने, अहिले घामतिर पनि नजाने। सक्नुहुन्छ। तल चाहिँ अनलोड हुँदै रहेछ।
गाडीको बाटो छ ठिकै अहिले। यहाँदेखि चाहिँ जस पिच सकेको है गाउँ जाँदैछ। यस्तो बाटो छ, यस्तो बाटोमा त अब कुदाउनु चाहिँ अब थोरै सहजै हुन्छ। हामीले तर गिटीहरूले चिप्लेर लड्किन्छ त्यो सम्भावना भएर चाहिँ यस्ता बोक्राउँदा पनि फेरि राम्रो लाग्छ र पनि गिटी बेसी प्यारो भयो भने तलै बाल्ने टेढो हुने भएकोले लडिने हुन्छ। त्यो भएर यहाँ चाहिँ लास्टै यस्तो छ, जहिले पनि यस्तै मात्रै भइरहन्छ। यहाँ चाहिँ अहिले युट्युबरहरूलाई रहेछ। पहिला त आमामा यहाँ त गिटी यस्तो थियो नि, अनि त्यस्तो कुदायो कि अहिले लामो पनि मलाई खाइदिन्थ्यो तल त यस्तो यस्तो रहेनछ। यहाँ चाहिँ अहिले गिटी त गिटी मात्रै हजुर।
लानु लानु उयो भएपछि उठिन्छ भनेर क्या बिस्तारै।
ए बासमती जग्गा सक्ने अनुसार अब चाहिँ म चाहिँ चिलाचिली आइपुग्नु भयो। यतिखेर त खान्छ यतिखेर छ। यो चाहिँ चिलाचिलीको स्कुल हो अहिले चाहिँ अब यो चाहिँ ग्राउन्ड हो होइन। पानी जाने बाटो छ पुरै। स्कुल चाहिँ छ बस्ने